प्रतीक थापालाई समाएको यो भुटानी शरणार्थी काण्डमा समाएको बापतमा सरुवा गर्छ भने योभन्दा झुर कुरा के भन्ने? नेपालमा कसैले राम्रो काम गर्यो भने यस्तै पुरस्कार दिइन्छ।
त्यो सरुवालाई पुरस्कार भनिन्छ जय सर, यो त कारबाही हो नि।
पुरस्कार हो होइन, यो पुरस्कार हो, नेपालमा चाहिँ पुरस्कार हो क्या यहाँ। अब बेचन झा कि ऊ निर्दोष भनेर यहाँ भन्नु पर्यो होइन, भुटानी शरणार्थीमा उसको कुनै हात छैन भनेर भन्नु पर्यो, अथवा रामबहादुर थापा बादलको छोरोको प्रतीक थापा भने होइन, उनीहरू कि निर्दोष भनेर भन्नु पर्यो। निर्दोष मान्छेलाई त दोषी होस् भनेर यदि कुनै पुलिसले समायो भने पो होइन, तैँले गलत गरिस् भनेर यो सरुवा गरिदिने यो गर्ने हो त। तर यदि उनीहरू दोषी छ र कुनै प्रहरीले उनीहरूलाई समायो भने त होइन, झन् उनीहरूलाई त पुरस्कार स्वरूप बढुवा पो गर्नुपर्ने हो त।
भनेपछि डिआइजी मनोज केसीको सरुवा चाहिँ यो बेचन झा र प्रतीक थापालाई पक्राउ गरिएकै कारण भएको हो त जय सर?
मलाई त्यस्तै लाग्यो। किन योभन्दा अगाडि पनि बालकृष्ण खाँडलाई समाउने नि मलाई जहाँसम्म लाग्छ उहाँ नै जस्तो लाग्छ हो।
किन त्यस्तो लाग्यो तपाईँलाई? उहाँ नै हुनुहुन्थ्यो अरे, म त्यति बेला पनि उहाँलाई सरुवा गरिएको थियो।
त्यो बेला नि सरुवा गरिरहेको थियो, अब अहिले पनि सरुवा। यो भनेपछि होइन एउटा पुलिसहरूको मनोबल गिरिहाल्छ नि। भ्रष्टाचारी नेताहरूको चाँडै काला होस् भनेर एउटा के गरेछ फोटोमा खै के के पोको
योग्य।
पुष्कर खतिवडा, पुष्कर खतिवडा।
पार्दै, पुष्कर खतिवडा त्यो राम्रो नेताहरूलाई त्यो भन्यो भने ल के हो भन्ने हुन्छ नि त। भ्रष्टाचारी भनेर प्रमाणित भइसकेका नेताहरूलाई मरोस् भनेर एक एक गरेर त गर्यो त।
होइन जय सर, त्यस्तो प्रमाणित भएको छैन। उहाँले त केपी ओली, प्रचण्ड लगायत शीर्ष नेताको पनि फोटो थियो त्यहाँ त, त्यसरी गर्न पाइन्छ त जय सर?
अनि यमराजको पनि थियो साइडमा फोटो।
यमराज त चढा होला नि त।
हजुर,
हाम्रो यहाँ देशमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्छ होइन, तर कसलाई चाहिँ आएको भन्ने कुरा थाहा छैन कि।
जय दाइ, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्दै बेचन झा र बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने मनोज केसीलाई पुरस्कृत गर्नुको साटो सरुवा गरियो भन्दै यति बेला चर्को आलोचना भइरहेको छ। के भन्नुहुन्छ यो विषयमा?
अब के भन्नु होइन, नेपालमा यस्तै हो। नेपालमा कसैले राम्रो काम गर्यो भने यस्तै पुरस्कार दिइन्छ।
त्यो सरुवालाई पुरस्कार भनिन्छ जय सर, यो त कारबाही हो नि।
पुरस्कार हो होइन, यो पुरस्कार हो, नेपालमा चाहिँ पुरस्कार हो क्या। यहाँ उल्टोपट्टिबाट पुरस्कार दिइन्छ क्या। यदि बेचन झा रामबहादुर थापा बादलको छोरो भने होइन, प्रतीक थापालाई समाएको यो भुटानी शरणार्थी काण्डमा समाएको बापतमा सरुवा गर्छ भने योभन्दा झुर कुरा के भन्ने त?
प्रतीक थापा। होइन, सरकारले त समाको बापतमा सरुवा त भनेको छैन जय सर, यो नियमित प्रक्रिया हो भनेको छ।
भन्न किन भन्नु पर्यो र होइन? कसैलाई
2 महिना नबित्दै सरुवा गरौँ, नियमित प्रक्रिया कसरी हुन्छ?
कुनै कुनै मान्छेलाई आइज बाबु भन्दै गालामा यसो मुसारेर च्याङ हानिदियो भने त्यसलाई माया भन्ने के भन्ने भने जस्तै हो क्या यो। जस्तै अब बेचन झा कि ऊ निर्दोष भनेर यहाँ भन्नु पर्यो होइन, भुटानी शरणार्थीमा उसको कुनै हात छैन भनेर भन्नु पर्यो, अथवा रामबहादुर थापा बादलको छोरोको प्रतीक थापा भने होइन, उनीहरू कि निर्दोष भनेर भन्नु पर्यो। निर्दोष मान्छेलाई त दोषी होस् भनेर यदि कुनै पुलिसले समायो भने पो होइन, तैँले गलत गरिस् भनेर यो सरुवा गरिदिने यो गर्ने हो त। तर यदि उनीहरू दोषी छ र कुनै प्रहरीले उनीहरूलाई समायो भने त होइन, झन् उनीहरूलाई त पुरस्कार स्वरूप बढुवा पो गर्नुपर्ने हो त।
भनेपछि डिआइजी मनोज केसीको सरुवा चाहिँ यो बेचन झा र प्रतीक थापालाई पक्राउ गरिएकै कारण भएको हो त जय सर?
मलाई त्यस्तै लाग्यो। किन योभन्दा अगाडि पनि बालकृष्ण खाँडलाई समाउने नि मलाई जहाँसम्म लाग्छ उहाँ नै जस्तो लाग्छ हो।
किन त्यस्तो लाग्यो तपाईँलाई? उहाँ नै हुनुहुन्थ्यो अरे, म त्यति बेला पनि उहाँलाई सरुवा गरिएको थियो।
त्यो बेला नि सरुवा गरिरहेको थियो, अब अहिले पनि सरुवा। यो भनेपछि होइन एउटा पुलिसहरूको मनोबल गिरिहाल्छ नि। पुलिसहरूले काम गरेन, पुलिसहरूले काम गरेन भन्छौँ हामी। अब कुनै पुलिस काम गर्ने निस्क्यो भने होइन, अब यस्तो गर्दै गर्दैछ कसले काम गर्छ भने एउटा ठुलो अपराधी, ठुलो माछा भन्छ नि अपराधीलाई पनि होइन, माछा त एकदम प्रोटिनयुक्त खानेकुरा हो होइन। माछा किन भने हो कि भ्याउतो भन्दै आयो हुन्थ्यो कि चिप्ले किरा भन्दै आयो हुन्थ्यो। यो मिडिया पनि मलाई झोर लाग्छ क्या, ठुलो माछा भन्छ, यत्रो ठुलो माछा। भ्रष्टाचारीहरू भनेको त होइन यो समाजको किरा हो, यो गनाउने नालाको किरा भन्दा हुन्छ क्या, माछा भन्ने होइन क्या। यो गनाउने नालाको किराहरूलाई समाउँदाखेरि होइन सरुवा हुने, डिमोसन हुने हुन्छ भने त होइन यो गलत कुरा हो। तर वास्तविक कुरा के हो मलाई थाहा छैन, किनभने मिडियामा अनुसार त मनोज केसीले समायो भन्ने कुरो छ। उसले समायो भनेर पहिला बालकृष्ण खाँडको बेलामा नि यस्तै भयो, अहिले पनि यस्तै भयो भने चाहिँ यो त गलत भयो क्या। जुन जोगी आए पनि काने चिर्यो भने यही हो क्या। फेरि यस्तो बारेमा बोल्न पनि मलाई डर लाग्छ कि। अस्ति एउटा कुन चाहिँ एउटा बाबा कि समथिङ के झाँक्री कि समथिङ के हो त, गुरु समथिङ केले भ्रष्टाचारी नेताहरूको चाँडै काला होस् भनेर एउटा के गरेछ
धर्मगुरु
योग्य।
फोटोमा खै के के पोको पार्दै,
पुष्कर खतिवडा, पुष्कर खतिवडा।
पुष्कर खतिवडा त्यो राम्रो नेताहरूलाई त्यो भन्यो भने ल के हो भन्ने हुन्छ नि त।
भ्रष्टाचारी भनेर प्रमाणित भइसकेका नेताहरूलाई मरोस् भनेर एक एक गरेर त गर्यो त।
होइन जय सर, त्यस्तो प्रमाणित भएको छैन। उहाँले त केपी ओली, प्रचण्ड लगायत शीर्ष नेताको पनि फोटो थियो त्यहाँ त, त्यसरी गर्न पाइन्छ त जय सर?
अनि यमराजको पनि थियो साइडमा फोटो।
यमराज त चढा होला नि त।
हजुर।
अब एउटा कुरो होइन, नेपालमा राम्रो काम गर्ने मान्छेहरूलाई होइन, मलाई त्यो उसले त्यो के गुरु रे पुष्कर गुरुले राम्रो गर्यो नराम्रो कुरा गर्यो भन्ने कुरा होइन कि।
पुष्कर खतुवा
हाम्रो यो देशमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्छ होइन, तर कसलाई चाहिँ आएको भन्ने कुरा थाहा छैन कि। त्यही भएर अलिक बोल्न पनि डर लाग्छ मलाई त।
मैले कसैको मृत्युको त्यसरी कामना गर्नु त मिल्दैन नि सर, मानवीयताको हिसाबले पनि त मिलेन नि त।
त्यो त अपराधै हो नि।
भ्रष्टाचारीहरूलाई, राम्रो मान्छेलाई चाहिँ नगरोस् भन्ने नै चाहना हो होइन, तर भ्रष्टाचारी चाहे नेता हो, चाहे मन्त्री हो, चाहे सरकारी कर्मचारी हो, चाहे कालाबजारी या व्यापारी होस् होइन, तिनीहरू त मरोस् भनेर म आफै नै भन्छु। मलाई त यो के गर्नु चाहिँ आउँदैन।
होइन जय सर, भोलि पुष्कर खतिवडा पक्राउ परे जस्तै भोलि तपाईँ पनि पक्राउ पर्नु होला यस्तो अभिव्यक्ति नदिनुहोस्।
तर होइन, भ्रष्टाचारीहरू मरोस् भन्दाखेरि म पक्राउ पर्छु भने म जान त रेडी छु। अहिले अलिअलि के अरे म्युजिक भिडियोहरूमा काम पाउन थालिरहेको छु, त्यो पनि खुसेला भन्ने हुन्छ होइन।
एकदमै।
अब म उसले चाहिँ के गर्न जानेको थियो होला गर्यो, मलाई के गर्नु त आउँदैन। तर होइन, हरेक दिन सुत्ने बेलामा र बिहान उठेपछि होइन भ्रष्टाचारी नेताहरू पुग्लुक पुग्लुक ढलेर मरोस् भन्ने त म आफै कामना गर्छु। यसमा के गल्ती भयो र? र अब यो कुरामा बेचन झा एकदम मलाई त होइन नेपालको सबभन्दा ठुलो पावरफुल मान्छे नै उयो लागिरहेछ जस्तो लाग्छ होइन।
उसकै कारणले त सरकार ढलिसक्यो। मनोज केसी त के डिआइजी हुने एउटा।
ढल्यो अरे भन्ने सुन्यो होइन। त्यही त, अब यहाँ सरकार ढल्यो भनेपछि होइन डिआइजी त के नै हो र भने होइन, त्यो कारणले हो। जस्तै होइन पहिला यो निर्मला पन्तको बलात्कार र हत्याकाण्डमा पनि होइन अलि राम्रोसँग छानबिन गर्न चाहने मान्छेहरूलाई सरुवा गरिन्थ्यो अरे के, त्यो समितिबाट हटाइन्थ्यो अरे भन्ने सुन्थेँ मैले। त्यो कसलाई लुकाउन खोजेको निर्मला पन्तको हत्याकाण्डमा? पछि एउटा चर्चित पत्रकार, एउटा चर्चित भगवान् भनेर चिनेका पत्रकारलाई होइन कति पैसा खुवाएर हो पनि होइन एउटा प्रहरीकै एउटा को मान्छेहरूलाई ल्याएर होइन त्यो एउटा बौलाले मारे भनेर प्रमाणित गर्न नै खोजे, किनभने भगवान्ले भनेर जसले नि मान्ने नि त। तर त्यो निर्मला पन्तको कुरामा कुनै नेपालीले नै मानेन के। अब यस्तो हुन्छ क्या नेपालमा, राम्रो गर्न खोज्दाखेरि यस्तो हुन्छ भनेपछि त खतम भयो भने। अब अहिले नयाँ गृहमन्त्री आउनुभयो हाम्रो के अरे रमेश लेखकजी,
रमेश लेखक
होइन, रमेश लेखक जस्तो नेताबाट तपाईँलाई यस्तो आश थियो त जय सर, यस्तो राम्रो काम गर्ने डिआइजीलाई सरुवा गर्छ भन्ने लागेको थियो तपाईँ?
थिएन मैले थिएन, मलाई रमेश लेखकजी गृहमन्त्री बनेर आउँछु भन्दाखेरि
हिजो रवि लामिछाने गृहमन्त्री हुँदा त जीबी राई खोइ कहिले पक्र्ने भन्दै संसदमा उफ्रिनुहुन्थ्यो, आज उहाँै गृहमन्त्री हुँदा भने आज त त्यही ठाउँमा त रमेश लेखक हुनुहुन्छ नि त।
रवि लामिछाने गृहमन्त्री हुँदा त केही पनि गर्दैन भनेर त मैले भने हो, गर्दैन थियो। रमेश लेखक हुँदा चाहिँ तिम्रै इन्टरभ्यूमा मैले भनेको थिएँ, रमेश लेखकजीलाई म चिन्छु राम्रोसँग, उहाँले केही न केही गर्नुहुन्छ मैले भनेको थिएँ कि गर्नु त गर्नुभयो, उल्टो बाटो गर्नुभयो कि होइन।
गरिहाल्नु भयो नि त।
अब जस्तो केपी शर्मा ओली प्रधानमन्त्री बनेर आउनुभयो, सबले केपी बा केपी बा भनेर उहाँ फेमस हुनुहुन्छ। उहाँले अब उहाँको अलिकति उमेर पनि भइसक्यो नि त। अब मलाई जहाँसम्म लाग्छ होइन उहाँले चाहिँ योपालिको कार्यकालमा केही न केही नेपालमा गर्ला जस्तो चाहिँ लाग्छ मलाई, किनभने एउटा नाम त राखेर जानु पऱ्यो नि त। नाम राखेर जाने कि बदनाम भएर जाने भन्ने उहाँको हातमा छ।
84मा पनि उहाँ नै हुनुहुन्छ 89मा चाहिँ।
तर उहाँ फुर्तिलो छ, फुर्तिलो छ यार। दुई दुईचोटि किडनी फेल हुँदा पनि होइन अहिलेको 16 वर्ष 18 वर्ष छिटो भन्दा नि ठम ठम हिँडिरहेको देख्छु है। 84 पनि उहाँ प्रधानमन्त्री हुन पनि सक्छ होइन।
होइन जसरी
तर मलाई चाहिँ अहिले उहाँको उमेर अनुसार होइन मलाई यो पालिको कार्यकालमा चाहिँ होइन केपी शर्मा ओलीले सबले जनताले केपी बा भनेर आदर गरिदिनु भएको छ नि त, त्यो एउटा केपी बा नै हुँ भन्ने एउटा केही देखाइदिए हुन्थ्यो भन्ने लाग्छ होइन। उहाँले
तर धेरै मुछिया छ नि, धेरै कानमा मुछिनु भएको छ उहाँ पनि।
मैले अलिअलि एउटा कुरा सुनिरहेको छु होइन केपी ओलीजीको बारेमा, उहाँले यो सङ्घीयता खारिज गर्दै हुनुहुन्छ अरे भन्ने सुनिरहेको छु।
यो राम्रो हो।
यदि त्यो गऱ्यो भने चाहिँ होइन सबले उहाँको जय जयकार गर्छ क्या। यो सङ्घीयता भनेको होइन हामी जनता लुट्नलाई बनाएको यो चिज हो क्या।
भनेपछि सङ्घीयता खारेज गर्नु पर्यो, धर्मनिरपेक्षता पनि खारेज गर्नु पर्यो भन्ने तपाईँको
गर्दै हुन्छ। हिन्दू राज्य बनायो भने कम्तीमा पर्यटकहरू बढी भित्रेर हिन्दू धर्म मान्ने मान्छेहरू, बौद्ध धर्म मान्ने मान्छेहरू यो सबै होइन नेपालमा पर्यटक बढेर अलिअलि भयो भने देशको इन्कम बढ्छ। यहाँ अहिले सब जाने मात्र भएर यदि होइन केपी शर्मा ओलीले साँच्ची नै सङ्घीयता खारिज गर्न लाग्यो भने चाहिँ होइन पुरा अब जान त मिल्दैन उहाँलाई भेट्न होइन, यदि मिल्यो भने होइन काँधमा राखेर केपी बा जिन्दाबाद भन्दै हिँड्छु क्या।
ए तपाईँ पनि हिँड्नुहुन्छ त्यसरी नै?
यदि सङ्घीयता खारिज गर्ने, सङ्घीयता कतिवटा मन्त्री क्या यो देशमा, यति सानो देश छ, कतिजना सांसद, कतिजना यो सभामुख, सबलाई हाम्रो खुवाउन पर्ने त हामीले हो। उनीहरूलाई गाडी, घर, सुविधा, भत्ता सब हाम्रै करबाट जाने होइन। वर्ल्डमा अहिले के अरे यो ग्लोबल वार्मिङले गर्दाखेरि यो वातावरण प्रदूषित भयो भनेर सबले चिन्ता गरेर चाहिँ हाम्रो नेपालमा चाहिँ होइन जुन सरकार आए पनि होइन बिजुली वाहनहरूमा कर बढाइदिन्छ ल। यस्ताहरू नेताहरू छन् यहाँ, त्यस्तालाई कारवाही गर्नु पऱ्यो केपी ओलीले, अहिले रमेश लेखकले। यदि बेचन झा दोषी हो भने होइन, अनि रामबहादुर थापाको छोरो प्रतीक थापा दोषी हो भने होइन, रमेश लेखक र केपी शर्मा ओलीले होइन उनीहरूलाई समाउने मान्छेलाई सरुवा गर्ने होइन, बढुवा चाहिँ गर्नु पऱ्यो क्या, बढुवा चाहिँ गर्नुपर्छ भन्ने मेरो आफ्नो मनको कुरा हो।
होइन सर,
अब उहाँहरूले के गर्नुहुन्छ मलाई थाहा छैन, मैले सुन्दैछु,
बेचेन झासँग त्यस्तो के छ र यस्तो बेचेन झाको लागि सरकारी ढल्ने, उसलाई अनुसन्धान गरिरहेको प्रहरी सरुवा गर्ने के छ दाइ? बेचेन झासँग
के छ थाहा छैन, यही छ होला, अरू त के होला त।
पैसा छ कि अरू ठुला काङ्ग्रेसका ठुला नेताहरूको पनि जोडिन्छन् भनेर यो सबै भइरहेको छ कि किन यस्तो?
जोसँग पैसा छ, पैसा हुने मान्छेसँग जो पनि जोडिन चाहन्छन्, जो जुनसुकै पार्टी होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस्, मधेसी दल होस्, अझ यो नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी होस् होइन, जो पनि पैसै पैसा लागि त हो नि। मैले धेरै इन्टरभ्यूमा भनेको छु त, रासोपा नयाँ पार्टी नयाँ नेताहरू के के नगर्ला भन्दा होइन, उनीहरूको पार्टीमा पनि सब अरबपति खरबपतिहरूलाई मात्र फुलमाला लगाएर स्वागत गरियो, अरू समर्थकहरूलाई त होइन आफ्नो समर्थन गरुन्जेलसम्म हाई हाई, अनि त्यसपछि होइन समर्थन नचाहिने भएपछि होइन पछाडि फर्काएर चाकमा बुक्का लात हानेर पठाउने भयो क्या। जुनसुकै पार्टी पनि त्यही हो क्या, जोसँग पैसा छ त्यसकै पावर हुँदो रहेछ क्या त्यसमा,
ए भनेपछि सबै पैसाको खेलोमेलो चलिरहेको छ यहाँ।
चल्ने पैसाको त हो नि,
अब दाइ अनि यो भुटानी शरणार्थी काण्ड चाहिँ के हुन्छ दाइ? जो रवि लामिछानेले त्यत्रो मेहनत गरेर अनुसन्धान गरेको, अब के हुन्छ त यो सबै?
के पनि हुँदैन। कसले मेहनत गरे अरे?
रवि लामिछानेले
केही पनि हुँदैन।
गृहमन्त्री रवि लामिछानेको पालामा हो नि त बेचेन झा पक्राउ परेको त।
हो,
जसरी तपाईँलाई यसरी हाँसेर खिल्ली उडाउनु मिल्छ
सरकार ढल्ने भएपछि समायो, त्यही भएर हाँसेको म।
होइन? त्यो
पहिला यत्रो 4 महिनासम्म किन नसमाए त, पहिलाको कार्यकालमा किन नसमाए त?
पक्राउ गरेर चाहिँ सरकार ढल्यो भनेर उहाँले भनिराख्नु भएको छ रविजीले।
अब सायद यो सरकार नै ढल्ने बेला भएपछि योपालि पनि अर्को केही दुई चारजना समाउने होला। हामी जनतालाई पङ्गु बनाउने खेल हो क्या यो, पङ्गु बनाउनु बाहेक केही पनि छैन।
होइन सर, तपाईँले रवि लामिछानेले त्यस्तो राम्रो काम गरेको अहिले यसरी हाँसेर उडाउनु मिल्छ तपाईँले?
कस्तो राम्रो काम,
बेचेन झा पक्राउ गरेको अहिलेसम्मको सबैभन्दा ठुलो माछा शरणार्थी काण्डको, तपाईँ हाँसेर उडाउने यस्तो राम्रो कामलाई?
उसलाई कारवाही होस् भने ल ठिक छ, बेचेन झालाई समायो, कसलाई समायो, प्रतीक थापालाई समायो नि, राम्रो काम हो, म राम्रो राम्रै भन्ने मान्छे हो।
तर तपाईँले हाँसेर मजाक उडाउनु।
तर उहाँले होइन मजाकै पात्र बनाएको छ त रासोपा। अहिले रवि लामिछाने र रासोपाले अहिले संसदमा नि बोल्छ नि, अस्ति रवि लामिछानेजीको पुरा भाषण आइरहेको थियो, टेबल ठटाउँदै होइन, सब मान्छे हाँसिरहेको थियो। अहिले होइन मदन कृष्ण हरिवंश आचार्यले भन्दा बढी होइन रवि लामिछानेको भाषणमा हाँस्छ क्या, अथवा रासोपाको अन्य नेताहरूको भाषणमा हाँस्छ, त्यो भइरहेछ नि त। उहाँले बेचेन झालाई पक्राउ गर्नुभएको, प्रतीक थापालाई पक्राउ गर्नुभयो, यदि उहाँहरू दोषी छ भने, अब निर्दोषी छ भने मेरो भन्नु केही पनि छैन, दोषी छ भने होइन पहिल्यै समाउनु पर्थ्यो भन्ने कुरा हो क्या। उहाँ मेन बदनाम भएको केमा, जीबी राईमा। उहाँले पहिलो गृहमन्त्री बन्दा नै जीबी राईलाई समाउनु पर्थ्यो, त्यो बेला समाउनु भएन, सेकेन्डचोटि समाउनु पर्थ्यो, त्यो बेला पनि समाउनु भएन। लास्टमा सत्ता खुस्किँदैछ भन्ने थाहा भएपछि होइन अलिकति यसको उहाँहरू स्टन्ट भएको हो क्या। तर अब यो अहिलेको सरकारले त स्टन्ट पनि गर्न सकेन क्या, यो त उल्टो काम भइरहेछ क्या।